पुरुषमा 1836 जना र महिलामा चाहिँ 1598 जना। इजरायलमा कामदार पठाइदिने भनी विभिन्न निकाय तथा व्यक्तिहरूले अनाधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी यस विभागमा प्राप्त भएकोले सो सूचना विभागको गम्भीर ध्यान आकर्षण भएको छ।
हेलो एभ्रिवान, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु र आज के सम्बन्धी कुरा गरिन्छ भने इजरायल केयर गिभर सम्बन्धी कुरा गरिन्छ। र त्यसै गरी मैले तपाईलाई अस्ति नै पनि भिडियोहरू बनाएर पोस्ट गरिसकेको छु। मैले केयर गिभर सम्बन्धीको भिडियोहरू बनाइसकेको छु र यो भिडियोलाई चेक गर्न सक्नुहुनेछ, त्यसै गरी यो भिडियोलाई पनि चेक गर्न सक्नुहुनेछ। र त्यसै गरी त्यतिखेर मैले के अपडेट गरेको छु भने तपाईहरूको नाम चाहिँ अब पिबामा पठाउँछ, पिबामा गइसकेपछि तपाईँको नेम चेक हुन्छ। आज फाइनली त्यो काम भइसकेको छ। र त्यसै गरी तपाईँले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईँले पनि हेर्न सक्नुहुनेछ र कसरी हेर्ने तपाईँलाई म भनिदिन्छु। यो भिडियोको डिस्क्रिप्सनमा म त्यो वेबसाइटको लिङ्क चाहिँ राखिदिनेछु, तपाईँले त्यहाँ गएर क्लिक गरेर आफैले पनि हेर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँलाई मैले भनेको थिएँ अस्ति नै, तपाईँको कसको एप्रुभ भएको छैन त्यो अब हुँदैन, किनभने इलिगल प्रोसेस हो त्यो, त्यही भएर त्यो हुँदैन। तपाईँको सबैको त्यो रद्द भइसकेको छ। र जसले तपाईँले फर्म भर्दाखेरि तपाईँको पैसा दिनुभएको छ एजेन्सीलाई, त्यो पैसा चाहिँ तपाईँले रिटर्न माग्दा हुन्छ, किनकि तपाईँ स्क्याममा परिसक्नु भएको छ र त्यो तपाईँको पैसा चाहिँ तपाईँले माग्न सक्नुहुनेछ। र जसले यो भिडियो हेर्दै हुनुहुन्छ र अरूलाई नै सेयर गरिदिनुहोस् यो भिडियो, सूचना हुन्छ र त कतिले ज्ञान पाएको हुँदैन, कति गलत सूचनाहरू पनि मिडियाहरूले सम्प्रेषण गरिरहेको छ, त्यसलाई पनि तपाईँले रोक्न सक्नुहुनेछ। र म तपाईँलाई त्यो वेबसाइट खोलेर पनि देखाउने छु। ल आउनुहोस्, भिडियोलाई एक लाइक गरेर सुरु गरौँ।
तपाईसँग भएको कुनै पनि ब्राउजरलाई क्लिक गर्नुहोस् र के सर्च गर्नुपर्छ भने dofp.gov.np search गर्नुहोस्। त्यसपछि तपाईँको यस्तो साइट खुल्नेछ र यो वेबसाइट जेन्युन छ कि छैन त्यो पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ। र यहाँ सबै कुरा तपाईँलाई म देखाउने छु वेबसाइटको। यो वैदेशिक रोजगार विभागको रहेको छ। यो पत्र भर्खर लेटेस्ट आएको यो सूचनाहरू हुन्छ यहाँ है। र त्यसपछि स्क्रोल गर्नुहोस्, थोरै स्क्रोल गर्दै जानुहोस् र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ वेबसाइट जेन्युन छ कि छैन भन्ने कुरा तपाईँलाई मैले पुष्टि गर्न खोजिरहेको छु है। यो सबै कुरा तपाईँले यसरी हेर्नुपर्ने हुन्छ, वेबसाइटको सबै कुरा हेर्नुपर्ने हुन्छ। यो लिगल वेबसाइट हो कि होइन भन्ने कुरा तपाईँ कन्फर्म भएर मात्रै तपाईँ सूचनाहरू चाहिँ हेर्न सक्नुहुनेछ है तपाईँले त्यहाँबाट। र यहाँ सम्पर्क भनेको छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, ताहलचल, काठमाडौँ, नेपाल। र यहाँ कन्ट्याक्ट नम्बर यति यति दिइरहेछ र टोल फ्री नम्बर, यो व्यक्तिगत श्रम स्वीकृति भनिएको छ। र यहाँ के भनेको छ भने वैदेशिक रोजगार कार्यालयको सहायक कक्ष भन्ने छ। यो सबै कुरा हेर्नुहोस् यसरी तपाईँले हेरिसकेपछि यो सबै कुरा यहाँ हेर्न सक्नुहुनेछ वेबसाइटको बारेमा। सबै कुरा हेरिसकेपछि तपाईँलाई आधिकारिक पेज हो भन्ने भइसकेपछि तपाईँले तब हेर्नुपर्ने हुन्छ नोटिसहरू यहाँ। र त्यसै गरी तपाईँले यहाँ दूतावास सूची हेर्न सक्नुहुनेछ, यहाँ देशहरूको नाम दिइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो अफिस कुन ठाउँमा छ, लोकेसन दिएछ। तपाईँले यहाँ क्लिक गरेर पनि लोकेसन हेर्न सक्नुहुनेछ र काठमाडौँ नजिकै हुनुहुन्छ भने तपाईँले गएर पनि बुझ्न सक्नुहुनेछ त्यो अफिसमा पुगेर। यहाँ दिइरहेछ। भनेपछि यति भइसकेपछि यो वेबसाइट तपाईँले सम्झिनुहोस् जेन्युन रहेको छ। यति भइसकेपछि अब हेरौँ है त कतिजनालाई चाहिँ रिजेक्सन गर्यो, कतिजनालाई चाहिँ सेलेक्ट गर्यो भन्ने कुरा अब हामी विस्तृत रूपमा जानकारी दिन गइरहेको छु म। यहाँ हेर्दै जानुहोस् तपाईँहरू। हामी सूचनामा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ यस्तो साइट खुल्छ है। यहाँ तपाईँको यस्तो सूचना पेज आउँछ र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ नेपाल र इजरायल सरकारबीच भएको श्रम सम्झौता अनुसार इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपाल सहायक कामदार पठाउन मिति 2081 3 महिना 11 मा आवेदन माग भई मिति 2081 4 महिना 11 गतेसम्म भर्ना प्रक्रियाको अन्तिम म्याद रहेको बेहोरा सर्वविदितै छ। डकुमेन्ट चेक जाँच गर्ने सम्पूर्ण कार्य सकिएको हुँदा अन्तिम नतिजा तपसिल बमोजिम रहेको बेहोरा सम्पूर्ण सबैमा जानकारीको लागि अनुरोध छ। साथै पिभाले अब नेमचेक गरी नेमचेकको नतिजा पठाए पश्चात नेमचेकमा पर्न सफल उम्मेदवारीहरूलाई इजरायल सरकारको लटरी प्रोग्राममा समावेश गराउने बेहोरा जानकारीको लागि अनुरोध छ। सबै कुरा यहाँ क्लियरै भनिदिएको छ है। यहाँ कहिलेदेखि खुलेको भने 2081 3 महिना 11 वटा आवेदन खुला भएको थियो र 2081 4 महिना 11 गते चाहिँ समाप्त भएको थियो। यो डकुमेन्टहरू चाहिँ यो तपाईँको यो जुन फर्म भर्ने मिति चाहिँ त्यतिखेरसम्म थियो र यिनीहरूले डकुमेन्ट चेक जाँच पनि सबै प्रक्रियाहरू पुरा गरेर पिबामा सबै नेम चेकको लागि पठाइसकेको छ। र सफल उम्मेदवारीहरू चाहिँ कतिजना छ भन्ने कुरा यहाँ समावेश गरेको छ र इजरायल सरकारको लटरी प्रोग्राममा समावेश गराउने पनि गरिसकेको छ। यो भनेको चाहिँ लटरी प्रोग्राम जस्तै हो, यो डिभी लटरी जस्तै हो। अब कतिजनालाई यहाँ सेलेक्ट गरेको छ भन्ने यहाँ तल दिएको छ। म यो पनि तपाईँलाई सुनाउनेछु है। तपसिल, यहाँ तपसिलमा चाहिँ के दिएछ भने जम्मा आवेदन दिने सङ्ख्या कतिले चाहिँ फर्म भरेको थियो भने 4024 जनाले फर्म भरेको थियो र यसमा पुरुषले 2209 जना हुनुहुन्थ्यो भने महिलाहरू चाहिँ 1815 जना हुनुहुन्थ्यो। र जम्मा एप्रुभ भएको सङ्ख्या अब कतिजनाको एप्रुभ भन्ने यहाँ दिएको छ, 3461 जनाको एप्रुभ भएको थियो जम्मा टोटल महिला पुरुष गरी। र पुरुषको चाहिँ कति थियो भने 1836 जनाको परेको थियो भने महिलाको 1598 जनाको एप्रुभ भएको थियो। र जम्मा रिजेक्सन सङ्ख्या कतिजनाको चाहिँ अब डकुमेन्टहरू केही कतै नमिलेर रिजेक्सन भयो र फेक डकुमेन्टहरू थियो कतिको होइन, त्यति चाहिँ कतिजनाको रिजेक्सन भयो भने 321 जना टोटल्ली जम्मा महिला पुरुष गरेर भएको थियो भने र पुरुषमा जम्मा 197 जना र महिलामा 124 जनाको रिजेक्सन परेको थियो। अब त्यो के कारणले भयो यो कुरा सबै कुरा त अब थाहा हुन्न है। र रिजेक्सन यतिजनाको भएको थियो र कतिको डकुमेन्ट फेक भएर पनि हुनसक्छ, कतिको हाइटहरू वेटहरू नमिलेर हुनसक्छ। यो यतिजनाको चाहिँ रिजेक्सन भएको थियो। र यहाँ तल के दिएको छ भने डकुमेन्ट तथा कागजात नपुगी रिटर्नेड ब्याक टु एप्लिकेसन भन्ने चाहिँ यहाँ गरिएको सङ्ख्या जम्मा कति थियो भने नि टोटल्ली गरी महिला पुरुष गरी 242 जना थियो र पुरुषमा 149 जना भने महिलामा चाहिँ 93 जना हुनुहुन्थ्यो। नेम चेकका लागि पठाइएको सङ्ख्या, नेम चेकमा चाहिँ कतिजनालाई चाहिँ पठाइयो त सङ्ख्या यहाँ दिएको छ 3461 जनालाई चाहिँ नेम चेकमा पठाइछ टोटल्ली महिला पुरुष गरी। र पुरुषमा 1836 जना र महिलामा चाहिँ 1598 जना को चाहिँ नेम चेकमा पठाइसकेको छ। र साथसाथै यहाँ के राम्रो एउटा कुरा लेखेको छ भने नि यहाँ यो चाहिँ पढ्नु जरुरी छ, सबैले बुझ्न जरुरी छ। यसै सन्दर्भमा इजरायलमा कामदार पठाइदिने भनी विभिन्न निकाय तथा व्यक्तिहरूले अनाधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी यस विभागमा प्राप्त भएकोले सो सूचना विभागको गम्भीर ध्यान आकर्षण भएको छ। यसका साथै कतिपय व्यक्ति समूहबाट छनौट प्रक्रिया बारेमा सञ्चार माध्यमबाट भ्रामक सूचना सार्वजनिक समेत भइरहेको पाइएकोमा यस्ता गलत र भ्रामक कार्यमा संलग्न नहुन विभागको आधिकारिक सूचनालाई आधार मान्न समेत अनुरोध गरिन्छ।
यसै केयर गिभर सम्बन्धीको इन्फर्मेसन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गर्नु, अलमा सेट गरिदिनुहोस् र म हरेक यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउने छु। र त्यसै गरी केयर गिभर सम्बन्धीको फर्दर प्रोसेसिङहरू के हुन्छ सबै म तपाईँहरूलाई चाहिँ यस च्यानलबाट चाहिँ तपाईँहरूलाई म इन्फर्म गराउने छु। र साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। र यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने र केयर गिभर सम्बन्धीको फर्दर प्रोसेसहरू चाहिँ बुझ्न र हेर्न चाहनुहुन्छ भने यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरिकन अलमा सेट गरिदिनुहोस्। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद।